दर्शकवृन्द नमस्कार। नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। म पुष्पा केसी। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। सुदूरपश्चिममा पहिलो पटक कोरोना भाइरसबाट एक बालिकाको मृत्यु भएको छ। बाजुराको बुढीगंगा नगरपालिका 1 की 2 वर्षीय बालिकाको कोरोनाका कारण मृत्यु भएको हो। भारतबाट फर्किएर जिल्ला अस्पताल आइसोलेसनमा मृत्यु भएकी बालिकामा कोरोना संक्रमण भएको पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक गुणराज अवस्थीले बताए। उनका अनुसार धनगढी स्थित सेती प्रादेशिक प्रयोगशालामा परीक्षणका क्रममा बालिकामा कोरोना पुष्टि भएको हो। यस्तै मृतक बालिकाकी 23 वर्षीय आमालाई पनि कोरोना देखिएको छ। संक्रमित आमालाई पनि सदरमुकाम मार्तडीमा रहेको जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। बुवाको रिपोर्ट भने नेगेटिभ आएको छ। यसैबीच आइतबार थप 166 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार देशका विभिन्न स्थानका प्रयोगशालामा गरिएको परीक्षणमा थप 166 जनामा कोरोना संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 1567 पुगेको छ। हालसम्म कोरोना संक्रमण भएका 220 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। यस्तै अर्को खबर छ, सरकारले जेठ 32 सम्म लकडाउन लम्ब्याउने निर्णय गरेको छ। शनिबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। यसैगरी सरकारले असार 13 गतेसम्म हवाई सेवा बन्द गर्ने समेत निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। यसअघि सरकारले जेठ 20 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरेको थियो। सरकारले सुरुमा चैत 11 गतेदेखि लागू हुने गरी घोषणा गरेको लकडाउन पटक पटक गरी थप्दै आएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै लकडाउन जारी राख्ने निर्णय गरेको बताइएको छ। नेपाल लाइभको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ। विश्व प्रसंगको सुरु गरौं भारत प्रसंगबाट। भारतमा केन्द्र सरकारले जुन 1 देखि 30 सम्म लकडाउनको नयाँ गाइडलाइन जारी गरेको छ। भारत सरकारले एक महिनासम्म चरणबद्ध रूपमा लकडाउन गर्ने र परिस्थिति अनुसार क्रमशः सबै खोल्दै जाने निर्णय गरेको हो। राति 9 बजेदेखि बिहान 5 बजेसम्म भने सबै गतिविधि रोकिनेछन्। पहिलो चरणमा 8 जुनपछि धार्मिक स्थल, होटल, रेस्टुरेन्टहरू, सपिङ मल खोल्न अनुमति दिइनेछ। यसका लागि सरकारले अलग्गै निर्देशिका जारी गर्नेछ। दोस्रो चरणमा स्कुल, कलेज, शिक्षण संस्थाहरूलाई खुकुलो बनाउने विषयमा राज्य र केन्द्र प्रशासित प्रदेश सरकारसँगको छलफलपछि निर्णय लिइने बताइएको छ। तेस्रो चरणमा दुई चरणको विश्लेषण गर्दै अन्तर्राष्ट्रिय विमान यात्रा, मेट्रो सेवा, सिनेमा हल, जिम र स्विमिङ पुलहरू खोल्ने तथा पार्क र मनोरञ्जन स्थल खुला गर्ने तयारी गरेको छ। विश्व प्रसङ्गमा अब लागौं चीन प्रसङ्गतर्फ। चीनका एड्स सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन कमिसनले शनिबार सामाजिक सञ्जालमा एक पोस्ट राख्दै कोरोना भाइरसको भ्याक्सिन यो वर्षको अन्तिमसम्म वितरणका लागि बजारमा आउने जनाएको छ। Wuhan Institute of Biological Product र बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्सका तर्फबाट तयार गरिएको भ्याक्सिनको ट्रायल 2000 मानिसमा गरिएको थियो। 29 मेमा यो पोस्ट सार्वजनिक गरिएको थियो। भ्याक्सिन दोस्रो चरणको ट्रायलमा चलिरहेको बीबीसीले उल्लेख गरेको छ। यस्तै रुसका स्वास्थ्य मन्त्रीले अबको 2 हप्ताभित्र वैज्ञानिकहरूले भ्याक्सिनको क्लिनिकल ट्रायल गर्ने तयारी गरेको पनि बताएका छन्। कोरोना भाइरसको संक्रमितको संख्यामा रुस तेस्रो नम्बरमा रहेको छ। अमेरिका र ब्राजिल पहिलो र दोस्रो नम्बरमा रहेका छन्। रुसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले अर्को हप्ता भ्याक्सिनको क्लिनिकल ट्रायल हुने बताएका छन्। विश्व प्रसङ्गमा अर्को रोमानियाको प्रसङ्ग रहेको छ। रोमानियाका प्रधानमन्त्री लुडोभिक अवार्नले आफैले लागू गरेको लकडाउन उल्लङ्घन गरेपछि जरिवाना तिरेका छन्। कोरोना भाइरसको संक्रमण रोक्न लकडाउनको समयमा लगाइएको प्रतिबन्धको अवज्ञा गरेपछि शनिबार रोमानियाका प्रधानमन्त्री अवार्नले जरिवाना तिरेका हुन्। प्रधानमन्त्री अवार्नले आफ्ना क्याबिनेटका सदस्यहरूसँग अफिसमै धूमपान गरिरहेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। उक्त कुराको व्यापक आलोचना भएपछि प्रधानमन्त्री अवार्नले 690 अमेरिकी डलर जरिवाना तिरेको समाचार संस्था रोइटर्सले जनाएको छ। उनले पछि विज्ञप्ति जारी गर्दै मे 25 मा आफ्नो 57औं जन्मदिन भएको जानकारी दिएका थिए। साथै आफूहरू काम सकिएपछि अफिसमा भेला भएको उनको भनाइ थियो। रोमानियामा 60 दिनको लकडाउन मे 15मा सकिएको थियो, तर अवार्नको सरकारले 30 दिन स्टेट अफ अलर्ट कायम गर्न निर्देशन दिएको थियो, जहाँ सार्वजनिक यातायात तथा सार्वजनिक स्थानमा मास्क लगाउन अनिवार्य गरिएको थियो। रोमानियामा घरभित्र धूमपान गर्न सन् 2016 देखि प्रतिबन्ध लगाइएको छ। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ।
नेपाली समय बेलुका 5:30 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा 60,82,549 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 3,69,544 जनाले भाइरसका कारण ज्यान गुमाएका छन् भने 25,75,166 जना उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 212 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने र कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भएका देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा 17,70,384 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1,03,781 जनाले ज्यान गुमाएका छन् भने 4,16,461 जना उपचारपछि निको भएका छन्। ब्राजिलमा 4,98,440 पुगेको छ संक्रमित हुनेको संख्या। 28,834 जनाले ज्यान गुमाएका छन् भने 2,00,892 जना उपचारपछि निको भएका छन्। रसियामा 4,05,843 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4,693 जनाले ज्यान गुमाएका छन् भने 1,71,883 जना उपचारपछि निको भएका छन्। यस्तै बेलायतमा 2,74,219 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 38,558 जनाले ज्यान गुमाएका छन् भने 1,187 जना उपचारपछि निको भएका छन्। स्पेनमा 2,39,228 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 27,125 जनाले ज्यान गुमाएका छन् भने 1,50,376 जना उपचारपछि निको भएका छन्। इटालीमा संक्रमितको संख्या 2,32,664 पुगेको छ। 33,340 जनाले ज्यान गुमाएका छन् भने 1,55,633 जना उपचारपछि निको भएका छन्। फ्रान्समा 1,88,752 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 28,774 जनाले ज्यान गुमाएका छन् भने 68,386 जना उपचारपछि निको भएका छन्। यसैगरी जर्मनीतर्फ लागौँ। जर्मनीमा 1,83,302 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 8,539 जनाले ज्यान गुमाएका छन् भने 1,65,208 जना उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा संक्रमितको संख्या 1,82,990 पुगेको छ। 5,188 जनाले ज्यान गुमाएका छन् भने 87,099 जना उपचारपछि निको भएका छन्। टर्कीमा 1,63,103 जनामा कोरोना भाइरस देखिएको छ। 4,515 जनाले ज्यान गुमाएका छन् भने 1,26,984 जना उपचारपछि निको भएका छन्। यस्तै इरानमा कोरोना भाइरसबाट संक्रमितको संख्या 1,48,950 पुगेको छ। 7,797 जनाले ज्यान गुमाएका छन् भने 1,16,827 जना उपचारपछि निको भएका छन्। क्यानाडामा 91,681 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7,159 जनाले ज्यान गुमाएका छन् भने 48,517 जना उपचारपछि निको भएका छन्। यसैगरी चीनमा 84,128 जनामा कोरोना भाइरस देखिएको छ। 4,638 जनाले ज्यान गुमाएका छन् भने 79,386 जना उपचारपछि निको भएका छन्। साउदी अरेबियामा 83,384 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 480 जनाले ज्यान गुमाएका छन् भने 58,883 जना उपचारपछि निको भएका छन्। पाकिस्तानमा 69,496 पुगेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 1,483 जनाले ज्यान गुमाएका छन् भने 25,271 जना उपचारपछि निको भएका छन्। बेल्जियममा 58,381 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 9,467 जनाले ज्यान गुमाएका छन् भने 15,887 जना उपचारपछि निको भएका छन्। कतारमा 55,262 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 36 जनाले ज्यान गुमाएका छन् भने 25,839 जना उपचारपछि निको भएका छन्। बंगलादेशमा 47,153 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 650 जनाले ज्यान गुमाएका छन् भने 9,781 जना उपचारपछि निको भएका छन्। नेदरल्यान्डमा 46,460 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 5,970 जनाले ज्यान गुमाएका छन् भने 178 जना उपचारपछि निको भएका छन्। यसैगरी सिङ्गापुरतर्फ लागौँ। सिङ्गापुरमा 34,884 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 23 जनाले ज्यान गुमाएका छन् भने 20,727 जना उपचारपछि निको भएका छन्। यसैगरी युएईतर्फ लागौँ। युएईमा 33,896 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 2,262 जनाले ज्यान गुमाएका छन् भने 17,546 जना उपचारपछि निको भएका छन्। यस्तै पोर्चुगलमा 32,203 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 1,396 जनाले ज्यान गुमाएका छन् भने 19,186 जना उपचारपछि निको भएका छन्।
यस्तै कुवेततर्फ लागौँ। कुवेतमा 27,043 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 212 जनाले ज्यान गुमाएका छन् भने 11,386 जना उपचारपछि निको भएका छन्। यस्तै पोल्यान्डमा संक्रमितको संख्या 23,686 पुगेको छ। 1,064 जनाले ज्यान गुमाएका छन् भने 11,271 जना उपचारपछि निको भएका छन्। यस्तै जापानतर्फ लागौँ। जापानमा 16,725 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 894 जनाले ज्यान गुमाएका छन् भने 14,269 जना उपचारपछि निको भएका छन्। यस्तै साउथ कोरियामा 11,468 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 270 जनाले ज्यान गुमाएका छन् भने 10,405 जना उपचारपछि निको भएका छन्। ओमानमा 11,437 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 44 जनाले ज्यान गुमाएका छन् भने 2,396 जना उपचारपछि निको भएका छन्। बहराइनमा संक्रमितको संख्या 11,288 पुगेको छ। 18 जनाले ज्यान गुमाएका छन् भने 6,673 जना उपचारपछि निको भएका छन्। यस्तै नर्वेतर्फ लागौँ। नर्वेमा 8,437 रहेको छ कोरोना भाइरसबाट संक्रमितको संख्या। 236 जनाले ज्यान गुमाएका छन् भने 7,727 जना उपचारपछि निको भएका छन्। यस्तै मलेसियामा कोरोना भाइरसबाट संक्रमितको संख्या 7,819 रहेको छ। 115 जनाले ज्यान गुमाएका छन् भने 6,353 जना उपचारपछि निको भएका छन्। अस्ट्रेलियामा 7,195 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यस्तै 103 जनाले ज्यान गुमाएका छन् भने 6,614 जना उपचारपछि निको भएका छन्। र इराकतर्फ लागौँ। इराकमा 6,179 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 195 जनाले ज्यान गुमाएका छन् भने 3,110 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखेमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसैगरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण शनिबार साँझसम्म विदेशमा मृत्यु हुने नेपालीहरूको संख्या 121 पुगेको छ। गैर आवासीय नेपाली संख्या अनुसार यो साता थप 7 जना नेपालीहरूले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 66 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 19 जना नेपालीको मृत्यु भएको छ। त्यस्तै संयुक्त राज्य अमेरिकामा 17, साउदी अरबमा 8, बहराइनमा 3, कुवेतमा 2, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेनमा एक एक जनाको मृत्यु भएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार विदेशमा 14,425 नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। Qatar, America, UAE, UK, Saudi Arab, Kuwait, Bahrain, Malaysia, Turkey, Denmark, Portugal, Canada, Ireland, Maldives, Spain, Australia, Japan, Belgium, Switzerland, Finland, Germany, Cyprus, New Zealand, Hong Kong, Bharat, Malta, Poland, रुस, France, Myanmar, Romania, Sweden, Netherland लगायतका 34 देशका नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 4,500 भन्दा बढी नेपालीहरू संक्रमण मुक्त भएको समितिले जनाएको छ। यो साता डेनमार्क र टर्कीमा रहेका नेपालीमा नयाँ संक्रमण देखिएको छ। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।